पर्सी नेटवर्क हेर्न कै लागी।
जय लक्का जवान।
जय लक्का जवान।
ठ्याक्कै के अरे सप्तरीको नानी यो सप्तरीको नानी। कञ्चनपुरको चौधरी रविना चौधरी।
हात पनि जान्छ। हाम्रो यस आमा बङ्गलामुखी माताको ब्यानरमा बन्न लागेको लक्का जवानको यो शुभ मुहुर्तको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुभएका पत्रकार साथीहरू, निम्तालु साथीहरू र कलाकार साथीहरूलाई हार्दिक स्वागत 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 गर्न चाहन्छु। लक्का जवान छोटो विषय एउटै छ, सबैजनाले त्यही विषय बोलिदियो भने लामो हुन्छ। म एउटा पाटोको विषय मात्रै बोल्छु। मेरो पाटो भनेको स्वागत हो, स्वागत गरिहालेँ। हाम्रो भोलि हामी यता बल्थली, पनौती र काभ्रे जिल्लाका विभिन्न स्थानमा चाहिँ हामी सुटिङ गर्न गइरहेका छौँ। करिब करिब हाम्रो 45 दिनको यो यात्रा रहनेछ र चैतको 7 गते हामी रिलिज गर्न गइरहेका छौँ। समसामयिक विषय र पारिवारिक विषय र यसमा हाँसो, रोदन, चित्त दुखाइ, हाँसोको मूर्छा पराई, यी सबै कुरालाई संरक्षण गरेर हामीले बनाउने कोसिस गरेका छौँ। विगतका हामीले बनाएका, हाम्रो ब्यानरबाट, हाम्रो प्रस्तुतबाट बनाएका फिल्महरूबाट केही कमी कमजोरीलाई परिमार्जित गर्दै यो लक्का जवानलाई अझ बढी परिष्कृत गर्दै, अझ बढी यसलाई फराकिलो गर्दै र अझ बढी यसमा राम्रो तरिकाको कलम चलाउनको लागि हामीले कोसिस गरेका छौँ। यति भन्दै माता बङ्गलामुखीको प्राङ्गण र हाम्रो कुम्बेश्वरमा भगवानको प्राङ्गणमा हामीले लक्का जवानको आज शुभ मुहुर्त बिहान 6 बजेरदेखि 7 बजेर 15 मिनटसम्मको एउटा अमृत साइत रहेछ। त्यो साइतलाई हामीले बिहान 6 नै बजी आएर छोप्यौँ। अब कर्म गर्दाखेरि आफूले मानेको धर्म, आफूले मानेको एउटा सिस्टम, एउटा परम्परालाई कायम गर्नको लागि हामीले आमा बङ्गलामुखी माताको नामबाट हाम्रो यो ब्यानर रहन गएको छ। आमाकै आँगनमा आएर यो मुहुर्त किन नगर्ने भन्ने कुरो हाम्रो टिमले ओके गर्यो र त्यही भएर हामीले बिहान आएर मुहुर्त गऱ्यौँ। फेरि पनि तपाईँहरूले हामीलाई हौसला दिनको लागि पत्रकार साथीभाइहरू र हाम्रो निम्तालु साथीभाइहरूले हामीलाई आशीर्वाद दिने आशा छ। यति भन्दै लक्का जवानलाई आशीर्वाद दिनुहोला, माया गरिदिनु होला, कमी कमजोरी रह्यो भने औँलाइदिनु होला भन्दै फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत स्वागत भन्दै म मेरो आफ्नो केही मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
हाम्रो शुभ मुहुर्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मेरा अग्रज कलाकार साथीहरू, दाईहरू, मेरा सहकर्मीहरू, मेरा भाइ बहिनीहरू सबैमा आज उपस्थित हुनुभएकोमा हृदयदेखि नमस्कार, अभिवादन। विगत धेरै वर्षदेखि म वर्ष त तोक्दिनँ, किनकि वर्ष तोक्यो भने म पहिले बुढो देखिन्छु। विगत धेरै वर्षदेखि म फिल्म लाइनमा इन्भल्भ भएँ र मेरो बुझाइ, मेरो आफ्नो मैले के बुझेँ भने जब पनि सिनेमा भनेको एउटा टिमवर्क रहेछ होइन। जब चाहिँ टिम मिल्छ, एउटा मात्र राम्रो भएर हुँदैन, हरेक कुरा मिलेर बनेको चिज चाहिँ सिनेमा चाहिँ जहिले पनि सफल र हिट भएको मैले पाएको छु। लक्किली भगवान्को कृपाले गर्दाखेरि होइन, हाम्रो सिनेमामा पनि सबै मन मिल्ने साथीहरू हाम्रो भेट भएको छ।
प्राविधिकहरू सँगै कलाकारहरू पनि सबैजना एकदमै मनमिल्ने प्राविधिक, मनमिल्ने कलाकारहरू हामीले हाम्रो आज फाइनली यो मुहुर्तको दिनसम्म आइपुग्दाखेरि हामीले भेटेका छौँ। त्यसले गर्दाखेरि जब धन त आफ्नो ठाउँमा चाहिन्छ चाहिन्छ सिनेमा बनाउनलाई, तर मन पनि मिलेको फिल्म चाहिँ सफल हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी मन लगाएर धन लगाएर आफ्नो बेस्ट गर्ने काम गर्छौँ। राम्रो स्क्रिप्ट लेख्नु भएको छ हाम्रो शिवरी दाईले होइन, र हामी सम्पूर्णले मेहनत गर्ने हाम्रो आफ्नो काम गर्नेछौँ। र सिनेमा राम्रो मात्र भएर नहुने रहेछ। राम्रो सिनेमालाई राम्रो छ भनेर हल्ला गरिदिने काम तपाईँ पत्रकार मित्रहरूको पनि हो। हामी राम्रो मेहनत गर्ने काम गर्छौँ, बेस्ट गर्ने काम गर्छौँ, ज्यादै मेहनत गर्छौँ। त्यो हाम्रो मेहनतलाई दर्शक सामु तपाईँहरूले पुर्याइदिनु होला, राम्रो भनिदिनु होला। यदि राम्रो गऱ्यो भने, नराम्रो छ भने नराम्रो भन्ने अधिकार पनि छ तपाईँहरूलाई, त्यो पनि हामी फेरि छुट दिन्छौँ तपाईँहरूलाई, कसो दाइ होइन। र हाम्रो बेस्ट गर्ने काम गर्छौँ होइन, त्यसले गर्दाखेरि हामी बेस्ट गर्ने काम गर्छौँ। हाम्रो बेस्ट कामलाई चाहिँ दर्शक बिचमा चाहिँ पुर्याइदिनु होला। हामी आजबाट हामी यो सुटिङ थालनी गर्दैछौँ। दाइले किरण दाइले भनिहाल्नुभयो चाहिँ नि सुटिङ कहाँ हुँदैछ भनेर। हामी चैत्र 7 गते यो लक्का जवान सिनेमा लिएर सबैको सामु आउनेछौँ। हामीलाई आशीर्वाद दिनुहोला। तपाईँहरूको आशीर्वादको हाम्रो ठुलो खाँचो छ, हामीले राम्रो काम गर्न सकौँ होइन। हजुरहरूले हामीलाई आशीर्वाद दिनुहोला, हामी आशीर्वादको खाँचो छौँ। यही भनेर म चाहिँ दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब सबै मिलेर हेरिदिनु होला। मेरो आफ्नो सोचाइ सबैलाई मिल्छ भन्ने छैन। तर मैले जुन अब स्क्रिप्ट पढेको छु, स्क्रिप्ट हेरेको छु, एकदम नितान्त पारिवारिक कमेडियन फिल्म छ। सबैलाई हेर्न मिल्ने, सबै फ्यामिली सबैजना आफ्नो जति पनि घरमा हुनुहुन्छ बाबुआमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी साथमा गएर हेर्न सक्नुहुन्छ। एकदमै शोभनीय फिल्महरू छ। कमेडी भइकन पनि यो शोभनीय छ। र म सबैलाई आग्रह गर्दछु, अन्तमा सबै आउनुभएको सबैलाई नमस्कार। स्पेसली पत्रकार साथीभाइहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ, धन्यवाद छ।
लगातार शुभकामना छ हामी सबैजनाको तर्फबाट।
सर्वप्रथम त यो बङ्गलामुखी आमाको यो प्राङ्गणमा आज मैले डेब्यू गरेको चलचित्र लक्का जवानको शुभ मुहुर्त गर्न पाइयो। बङ्गलामुखी आमालाई धेरै धेरै धन्यवाद, किनकि 2042 सालदेखि निरन्तर रूपमा म बङ्गलामुखी आमालाई मान्दै आइरहेको छु। त्यसैले गर्दा पनि मैले ब्यानरको नाम पनि बङ्गलामुखी आमाकै नामबाट राखेँ र अहिले आएर यहाँ बङ्गलामुखी आमाको अघि किरण दाई र ध्रुव दाईले भनिहाल्नु, बिहान हामीले साइड छोपेर यहाँ बङ्गलामुखी आमाको पूजा गरिसक्यौँ, क्यामेरा पूजा गरिसक्यौँ। अहिले चाहिँ यो हाम्रो पत्रकार भेटघाट र अलिकति चिया चमेना कार्यक्रमहरू सुरु गर्नको लागि हामीले तत्पर गरिरहेछौँ। अब यो फिल्मको लागि कुरा गर्दाखेरि चाहिँ मैले अब यो अहिलेको परिवेश, अहिलेको अवस्था र यो पछि के हुन्छ त देशमा भन्ने किसिमले एउटा पारिवारिक र सामाजिक रूपमा यो फिल्मको कथालाई अगाडि बढाएको छु। यसमा हास्य पनि प्रशस्त छ, रोदन पनि छ र एउटा सन्देशमूलक पनि छ। एउटा छातीमा हात राखेर ए यस्तो पनि हुने भयो कि, यस्तो पनि होला कि भन्ने किसिमले छातीमा हात राखेर हलबाट निक्लिनु पर्ने अवस्थाको एउटा कथा निर्माण गरिएको छ। यसमा कलाकार पनि त्यो कथाले, त्यो क्यारेक्टरले जस्तो कलाकार मागेको छ त्यही कलाकारहरूलाई राख्ने कोसिस गरिएको छ। जस्तो कि हाम्रो किरण दाई, दिलीप रायमाझी, सलोन बस्नेत, ओजस्वी थापा, विमला गिरी, यतापट्टि सुशील पोखरेल, प्रियङ्का कार्की, वर्षा शिवाकोटी, अनुपमा भण्डारी, अनि यतापट्टि जयानन्द लामा दाई, हाम्रो डोमा ह्याल्मो दिदी, अनि असीम पौडेल र यतापट्टि हाम्रो राजाराम दाई, अनि एउटा फ्यामिली छन् फेरि हाम्रो धनीराम मुस्कान, हाम्रो सविता गुरुङ र मनिषा श्रेष्ठ, अनि म पनि अभिनय गर्दैछु। त्यसपछि हाम्रो विनोद केसीजी, विनोद भट्टराईज्यू, हाम्रो पवन खतिवडा, निर्मल शर्माज्यू, स्वस्तिका लामिछाने, कञ्चन सापकोटा, अन्जु महर्जन, सबैजना होइन म हेरिरहेको छु, यहाँ मान्छे हेरेर पनि गरिरहेको छु। हाम्रो मुकुन्द आचार्य, धेरैजना, शिवरी आचार्य, निरज नेपाल, हाम्रो डल्ले साहु, श्रीवर आचार्य, सबैजनालाई मैले कसैको नाम छुटाएँ भने माफ पाऊँ, किनकि सम्झेको जति म उ गर्दैछु। सबैजना क्यारेक्टर यस्तोमा छानिएको छ कि जुन त्यो क्यारेक्टरले जुन कलाकार मागेको छ उसैलाई हामीले साम दाम दण्ड भेद प्रयोग गरेर रिक्वेस्ट गरेर राखेका छौँ। जहाँसम्म लाग्छ त्यो कथालाई न्याय हुनेछ र
दिग्गज एउटा अहिले नेपालमा एकदमै चल्नुभएको अनुभवी, हामीले केही गर्नै नपर्ने टेक्निकल कुरामा क्यामेरा पर्सन त्यस्तो लिएका छौँ हामीले पुरुषोत्तम प्रधान र चिफ असिस्टेन्ट डाइरेक्टरमा नि सुदीप कुँवरलाई लिएका छौँ अनि असिस्टेन्ट डाइरेक्टर नारायण भाइ छन्। त्यसले गर्दाखेरि हामीले प्राविधिक रूपमा पनि कुनै कन्जुसाइ नगरिकन हामीले लिएका छौँ। क्यामेरा पनि जहाँसम्म लाग्छ नेपालमा अहिले यो महँगै क्यामेरा होला अरूभन्दा, किनकि सकभर क्वालिटी पनि राम्रो निकालौँ भन्ने किसिमले हामीले क्यामेरा पनि महँगो क्यामेरा नै लिएका छौँ र सम्पूर्ण प्राविधिकहरू अनुभवी हुनुहुन्छ। किचनदेखि लिएर सबै चिज सबैलाई म पहिले नै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। उहाँहरूबाट मैले एकदमै सहयोग पाउँछु भन्ने मैले आशा राखेको छु। र बाँकी रह्यो हाम्रो अब दाहिने हात भनौँ या हाम्रो भाग्य भनौँ, सबै चिज चाहिँ यहाँहरू पत्रकार हुनुहुन्छ। मैले पत्रकारज्यूहरूलाई अन्तिममा किन सम्बोधन गर्न खोजेको भने मेन मेरुदण्ड भनेकै यहाँहरू हुनुहुन्छ। यहाँहरूले दर्शकसम्म हामीले गरेका कामलाई पुर्याइदिने काम गर्ने काम नै यहाँहरूले गर्नुभएको हुन्छ। हामीले जस्तोसुकै चलचित्र निर्माण गरे पनि दर्शकले थाहा पाउनु भएन भने त्यो तुहिन सक्छ हलमै। त्यसले गर्दाखेरि यहाँहरूले दर्शक समक्ष पुर्याइदिने कोसिस गरिदिनु होला र कमेन्ट गर्दाखेरि पनि पहिला दर्शकलाई हेर्न दिनुहोला, त्यसपछि यहाँहरूले कमेन्ट गरिदिनु होला। यहाँहरू भनेको हाम्रै पार्ट हुनुहुन्छ। पत्रकार कलाकार भनेको एउटै परिवार, एउटै आमा बाउको सन्तान जस्तो लाग्छ हामीलाई। अनि म अर्को धन्यवाद दिन चाहन्छु हाम्रो ध्रुव दाई र अनुसुया श्रेष्ठ भाउजूलाई, किनकि उहाँहरूले यो मैले डेब्यू गर्ने मौका दिलाइदिनु भयो, मलाई एकदमै खुसी लागेको छ। मैले पनि उहाँहरू जस्तो एउटा प्रोड्युसर पाएँ र यसमा हाम्रो दिलिप भाइ, किरण दाई र म एक्जिक्युटिभ प्रोड्युसर पनि छौँ। अनि अब को प्रोड्युसरमा चाहिँ हाम्रो राजाराम दाई, दिपेन्द्र खनियाजी, हाम्रो सुरेन्द्र केसीजी, अनि सुशील अर्जेलजी, डिजे अर्जेलजी, राज केसी, सबैजना छौँ। सबैको टिम राम्रै छ जस्तो लागेको छ, सबैले हेल्प गरिदिनुहुन्छ भन्ने लागेको छ मलाई, किनकि हामी मेहनत गर्छौँ। दर्शकलाई सबभन्दा राम्रोभन्दा राम्रो चलचित्र पस्किने कोसिस गरेका छौँ। हेरौँ अब कतिसम्म सफल होइन्छ। मेरो गोरुको 12 टक्का हामी गर्दैनौँ, दर्शकले हेरेर आफैले मूल्याङ्कन गरिदिनु होला। पत्रकारज्यूहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, जति सक्दो यहाँहरूले प्रचार प्रसार गरिदिनु भयो भने भोलि हामी चलचित्र, हाम्रो यो चलचित्र उद्योगलाई पनि ठुलो टेवा पुग्छ। चलचित्र उद्योगको टेवा पुग्नु भनेको एउटा चलचित्रबाट कम्तीमा पनि 1200-1500, 2000, 2500 मान्छेहरूले रोजगार पाइरहनु भएको हुन्छ। यसका टेक्निसियन कलाकारहरूले काम पाउनुभयो। अनि हामी जहाँ जहाँ सुटिङ गर्न गयौँ त्यो ठाउँमा पनि व्यापार व्यवसायहरू बढिरहेको हुन्छ। यसले अप्रत्यक्ष फाइदाहरू धेरै ठाउँमा पुर्याइरहेको हुन्छ। त्यसकारणले यो उद्योगलाई टिकाउने जिम्मा म हाम्रो पत्रकार महोदयहरूलाई सुम्पिन चाहन्छु। यहाँहरूले कसरी प्रचार प्रसार गरिदिनुहुन्छ, कसरी हाम्रो क्षेत्रलाई सहयोग गरिदिनुहुन्छ, त्यो यहाँहरूकै जिम्मामा छ। र हाम्रो यसमा गीत अलिकति पृथक किसिमको छ। हाम्रो जुनु रिजाल बहिनीले एउटा म्यासेजमा गीत हालेर पठाउनु भयो। हामीले त्यस्तै गीत खोजिरहेको थियौँ वास्तवमा, किनकि एउटै प्याटर्नका गीतहरू धेरै आइरह्यो, अलिकति फरक प्याटर्नको लोक किसिमको आओस् भन्ने किसिमको इच्छा गरिरहेको थियौँ। त्यो जुनु रिजाल बहिनीले मलाई एउटा म्यासेजमा त्यो गीत हालेर पठाउनु भयो, मलाई एकदमै मन पर्यो। त्यसपछि मैले किरण दाईलाई त्यो गीत पठाएँ, दिलिप भाइलाई पठाएँ, हाम्रो ध्रुव दाई र अनु भाउजूलाई पठाएँ। सबैले एकैचोटि एकदमै राम्रो गीत छ भन्ने कुरा भयो। त्यसपछि हामी स्टुडियोमा गएर भेट्यौँ। स्टुडियोमा जुनु रिजाल बहिनीसँग गएर भेट्दाखेरि एकजना भाइ हुनुहुँदो रहेछ जो नेपाल आइडलमा उहाँलाई फेल गराइएको रहेछ, तर कसरी फेल हुनुभयो उहाँ भन्ने कुरा उहाँको अहिलेको यो स्वरले हामी चकित परिरहेछौँ। होला त्यहाँ टेक्निकल कुराहरू केही नमिलेको थियो होला, उहाँको त्यसबेला प्रस्तुति गर्दाखेरि स्टेजमा केही पर्फर्मेन्सहरू नमिलेको थियो होला, जसको हिसाबमा उहाँ फेल हुनुभयो। तर उहाँ हाम्रो उसमा चाहिँ हृदयमा चाहिँ यति सफल हुनुभयो, यति सफल हुनुभयो। हाम्रो बाबुल गिरीजी उहाँले गाउनुभएको छ, उहाँले सङ्गीत हाल्नुभएको छ, यति राम्रो गीत गाइदिनु भएको छ कि जहाँसम्म लाग्छ यो गीतले सबैको मन छुनेछ, सबैले मन पराउनु हुनेछ भन्ने मैले एकदमै आशा लिएको छु। सबै गीत रेकर्डिङ भइसक्यो, अब मिक्सिङ मात्रै हुनु बाँकी छ। जसलाई सुनाउँदाखेरि पनि नराम्रो कसैले भन्नुभएको छैन। र यहाँ माहौलमा हामीले प्रियङ्का कार्की बहिनी र वर्षा शिवाकोटीलाई देखेका छैनौँ, किनकि प्रियङ्का कार्की अस्ट्रेलिया हुनुहुन्छ, उहाँ 10 गते आउँदै हुनुहुन्छ र वर्षा शिवाकोटी 6 गते आउँदै हुनुहुन्छ। वर्षा शिवाकोटीलाई जापानमा हुँदाहुँदै हामीले यहाँबाट एग्रिमेन्ट गरेको हो।
र त्यो गर्नासाथ उहाँले युरोपको एक महिनाको टुर छोट्याएर यो टिममा मैले कामै गर्नुपर्छ भनेर उहाँ 6 गते नै आउँदै हुनुहुन्छ, एक महिना अगाडि नै। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सबैजना उपस्थितहरूलाई जो उपस्थित भइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो नभ्याएर उपस्थित हुन नसक्नु भएको छ उहाँहरूलाई पनि हाम्रो सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय लक्का जवान, जय।
अब यहाँनिर अनु म्यामको पनि यही छ, अब सिनेमा राम्रो बनाउनुहोस्, म जति खर्च गर्छु म तयार छु भनेर भनिसक्नु भएको छ। बाबुलजीले पनि भनिसक्नु म सङ्गीत राम्रो गर्छु भनेर भनिसक्नु भएको छ।
दुई शब्द बोल्छु
ल प्लिज अब दिदीले पनि बोल्नुहुन्छ ल म्याम।
किनभने अब नमस्कार सबैजनालाई। म यहाँसम्म आइपुगेको छु। आज बोल्न नदिँदा मैले यो बोल्ने अधिकार पनि मैले मागेरै र हामी सब महिलाहरूलाई पनि सम्मान दिनु गर्नुपर्छ। महिलाहरूमा पनि धेरै ट्यालेन्टहरू लुकेको हुन्छ। सबैजनाले आफ्नो मेरो श्रीमानले जसरी ममा भएको ट्यालेन्टलाई उहाँले सम्मान गरेर मलाई अगाडि आउने मौका दिनुभयो, उहाँले मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी हरेकजनाले आफ्नो श्रीमतीहरूमा एउटा हाउसवाइफ मात्र होइन, उहाँको भित्रको ट्यालेन्टलाई पनि बाहिर ल्याउने कोसिस गरिदिनु होला। र यहाँ म यस फिल्ममा म पनि गर्दैछु, एउटा सानो रोलमा मैले भूमिका निभाउँदैछु। आशा छ मैले त्यो भूमिकालाई मैले कतिको न्याय गर्छु थाहा छैन। यो उमेरमा आएर मेरो डेब्यू हुँदैछ भन्नु पर्दाखेरि आफैलाई लाज लागिरहेछ। मलाई इन्ट्रेस्ट चाहिँ एकदमै थियो, तर म अब अलि चाँडै नै अमेरिका गएको भएर मैले त्यहाँको परिवेशमा आफूलाई मैले जे गर्न सकेँ मेरो तर्फबाट मैले गरेँ। त्यो चाहिँ अब मैले आफूलाई नै अब भाग्यमानी सम्झिन्छु मैले जुन गर्न पाएँ। र आज आएर धेरै वर्षपछि यो 3 दशक भयो हामी युएसमा बसेको। अहिले बल्ल हामीले एउटा चान्स पायो यो फिल्म बनाउने। 3 वर्ष अगाडिदेखिको हाम्रो यो सुरुवात थियो। यो कुराहरू सबै मिलाउनु बेला र मैले एकदमै यहाँको लक्का जवान टिम एकदमै राम्रो दाईहरू यो टिममा पाएको छु। यसमा पनि हामी एकदम खुसी छौँ। एकदम राम्रो टिम छ, उहाँहरू एकदमै ट्यालेन्टहरू हुनुहुन्छ। हामी जस्तो नयाँ मान्छेको लागि उहाँहरूले जुन साथ दिनुभएको छ यसको लागि पनि उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै पत्रकार दाजुभाइहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यहाँहरू यति आफ्नो व्यस्तताको टाइममा यहाँहरू आइदिएर हाम्रो यो शुभ मुहुर्तलाई साथ दिनुभएको छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु हुनेछ। हाम्रो यो नयाँ फिल्म नयाँ डाइरेक्टर छौँ हामी। यसमा चाहिँ तपाईँहरूले अलिकति हौसला दिनुहोला, सबैले साथ दिनुहोला। र यो फिल्म सायद मेरो हिसाबमा राम्रै बन्नेछ। हामीले कोसिस सबैले भने जस्तै हामीले कोसिस गर्दैछौँ। अब त्यत्तिकै पैसा लगानी भने हुँदैन, हामीले चाहिँ लगानी मात्रै गरेर हुँदैन, यसलाई हामीले राम्रो बनाउनुपर्छ र टिम राम्रो छ, राम्रो बन्नेछ र यहाँहरूको साथले अझ यो सफल हुनेछ भन्दै सबैजनालाई फेरि धन्यवाद दिँदै म
ओके
एउटा कुरा मैले छुटाएको छु यहाँ, हाम्रो यो सबै डिजाइन गर्ने र पछिसम्म पोस्टर बनाउने जिम्मा चाहिँ हाम्रो रोयल भीमसेन भाइले लिनुभएको छ। त्यसै गरेर हाम्रो टेक्निकल कुरादेखि धेरै कुराहरूमा आफ्नो अनुभव सेयर गर्नको लागि मैले मेरो भतिज सुदन केसीलाई पनि साथ लिएको छु, किनकि ऊ दाल भात तरकारीको निर्देशक पनि हो। र हाम्रो यो एडिटिङको काम हाम्रो मित्र डी गुरुङले लिनुभएको छ। उहाँ एकदमै पोख्त एडिटर पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अरू जो जो छुट्नुभएको छ उहाँको लागि एकदमै म क्षमा चाहन्छु। अफिसियली हाम्रो पार्टनर चाहिँ हाम्रो रेडियो अडियो हुनुहुन्छ।
यो सम्पूर्ण टिमलाई तपाईँहरू एकदम कलाकारहरूलाई माया गर्नुहुन्छ, प्रड्युसरहरू हुनुहुन्छ, पुरानो कलाकार पनि हुनुहुन्छ, फेरि आउनु भएको छ होइन। अनि दिलिप सर हुनुहुन्छ, किरण दाई हुनुहुन्छ। तर पब्लिकलाई अहिले के परिरहेछ भने यो दिलिप रायमाझीको फिल्म भन्ने परिरहेछ क्या, जुन न्युजहरू आउँदा पनि त्यसरी आइरहेछ। तर ब्यानरहरूमा हेर्दाखेरि चाहिँ दिलीपजीलाई चाहिँ अलिक तल नै राखेको छ नाम होइन। एउटा सुपरस्टारलाई दिने स्थान त्यो भएन कि भन्ने मेरो एउटा गुनासो छ एउटा मिडियाको हिसाबले पनि। भोलि पब्लिसिटीमा जाँदाखेरि यो दिलिप रायमाझीको भन्ने फिल्म आउँदाखेरि त्यो अझ राम्रो मेसेज जान्छ कि, त्यसले बिजनेस अझ प्लस गर्छ कि होइन। आफ्टर अल बिजनेस सक्सेस हुँदा नै तपाईँहरूले अर्को फेरि फिल्म बनाउने हो। दिलिप रायमाझीको त्यो नामको स्थान चाहिँ अलिक सही ठाउँमा भएन जस्तो मलाई लागिरहेछ। के हो खास कुरो दिलिप सर? के दिलिप रायमाझीको फिल्म भनेर मिडियामा आइरहेछ तर
म होइन, मभन्दा दाईहरू सिनियर दाईहरू हुनुहुन्छ होइन, र मभन्दा सिनियर दाईहरू भएको ठाउँमा होइन, आफूभन्दा सिनियर दाईहरूलाई नै अगाडि म चाहिँ बस्न चाहन्छु। दाईहरूको आशीर्वाद लिएर मुनि नै बस्न चाहन्छु, किनकि मभन्दा अग्रज दाईहरू हुनुहुन्छ। अब अग्रज दाईहरूको अगाडि म कसरी चाहिँ एउटा सानो मान्छे भएर चाहिँ म त्यो नाम राख्नु भन्ने हिसाबले नै म चाहिँ
होइन, उत्तर आएकै छैन। ध्रुव सरले पनि दिनु होला।
होइन, दिलिप भाइले भनेको जस्तै हो, किनकि अब दिलिप भाइभन्दा नाम राख्ने मै हो।
किनकि दिलिप भाइभन्दा सिनियर अरू कलाकार 35 वर्ष 40 वर्षको इतिहास बोकेका कलाकारहरू भएको हुनाले मैले त्यो न्याय गर्नै पर्छ भन्ने किसिमले किरण दाई, राजाराम दाई, अझ हामीले यहाँ एउटा दिग्गज कलाकार लुकाएका छौँ, त्यो पछि हामी खोल्दैछौँ, पछि गएर खोल्छौँ, सुटिङ सिद्धिसकेपछि प्रचार प्रसारमा प्रमोसनको दौरानमा कुरा गर्छौँ। त्यही सिनियरिटीको कदर गर्दै आउँदाखेरि दिलिप भाइको नाम अलिकति तल पऱ्यो होला, तर जसरी तपाईँहरूले दिलिप भाइलाई माथि सोचिदिनु भएको छ त्यसै गरेर दर्शकहरूले नै माथि सोचिदिनु भएको छ भने त यो नामले केही गर्दैन, किनकि त्यो राख्नु राम्रो पनि हो। एज ए हिरोको हिसाबमा उहाँ माथि हुनुहुन्छ, तर क्यारेक्टर वाइजको हिसाबमा सिनियरिटीको हिसाबमा उहाँको नाम तल पर्न गएको होला। आगामी दिनहरूमा यो अब त्यस्तै अप्ठ्यारो पर्न गयो भने सच्याउँला पनि। दिलिप भाइले नै यसलाई होइन दाइ यो ठिक छ भनेर भनिदिनु भयो भने यो यथास्थानमा नै रहन सक्छ,
मार्केटिङ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यसले असर गर्छ जस्तो मलाई लाग्छ होइन।
गर्न सक्छ। किनकि गर्न सक्छ। अहिलेको माहौल कस्तो हुन्छ भने हिरो हिरोइनीको नामहरू अगाडि भयो भने अलिकति बिक्ने, हिरो हिरोइनीको नामहरू भएन भने नबिक्ने पनि भइरहेछ। तर हाम्रो हास्य क्षेत्रमा चाहिँ यो हास्य टेलिफिल्म ठुलो पर्दाको चलचित्र भनिसकेपछि चाहिँ अलिकति हास्य कलाकारहरू सिनियरिटीको नै कदर गर्नुपर्ने, हामीले त्यो देखेर नै हामीले अलिकति सिनियरहरूलाई कदर गरेका हौँ। प्रचार प्रसारको बेलामा हामी यसलाई भेराइटिज बनाउँछौँ।
सरको कुरा बुझौँ न, के हुन्छ त त्यो नाम उहाँको माथि जान सक्छ सक्दैन? यो चाहिँ एउटा पब्लिकको पनि चाहना हुनसक्छ कि दिलिप रायमाझीको फिल्म भन्ने आइरहेछ मिडियामा होइन, अनि तल उहाँको चाहिँ नाम चाहिँ तल हराएको छ, यो विषयमा के भन्नुहुन्छ सर आधिकारिक रूपमा अलिक भन्नु?
होइन, दिलिपलाई त अब सबैले चिनिराखेको मान्छे हो, अब देश उसलाई त जहाँ गए पनि उसले चिनिराखेको मान्छे हो।
हजुर,
तर कलाकारले अब कस्तो हुन्छ भने त्यो मान्छेहरू कलाकारले चाहिँ दर्शकले हेर्ने आँखा र हामी कलाकारले हेर्ने आँखा फरक हुन्छ। दर्शकले चाहिँ जो मान्छे अगाडि देखा पनि उसको मात्रै नाम लिएर हुन्छ, कलाकारले चाहिँ आफ्नो सिनियर वाइज हेर्छ। यो पहिला यो हामीभन्दा पहिला अगाडि कलाकार हो, हामीले यसलाई रेस्पेक्ट गर्नुपर्छ। यो सधैँ हामीले चाहिँ आफू अगाडि आफ्नो अगाडि नाम छ भन्दैमा, आफ्नो नाम धेरै ठुलो छ भन्दैमा आफूले आफ्नो अहमता नदेखाउने त्यस्तो किसिमको कलाकारीको त्यो नियम पनि छ। सबै कलाकारले आफ्नो सिनियरलाई मान्छ कलाकार भइरहँदाखेरि, तर बाहिर यति मात्रै हो, बाहिर हाम्रो दर्शकहरूले चाहिँ अब अलिकता हाइलाइट आएको मान्छेलाई बढी हेर्नुहुन्छ, त्यही हो। तर यति मलाई लाग्छ उहाँहरू सबैजना मिलेर नै गर्नुभएको यो काम त मेन त हाम्रो
होइन, तपाईँले अहिले नै फुटाउनु खोज्नुभयो क्या हामीलाई?
होइन।
पछि नफुटोस् भनेर अहिले नै जोड्न खोजेँ
अब यहाँ यो कुरामा चाहिँ सबभन्दा पहिला के नि अब शिवरीजी र किरण दाईलाई पनि थाहा भएको कुरा हो। उहाँहरू मभन्दा पनि किरण दाई त मभन्दा पनि सिनियर हुनुहुन्छ होइन। त्यस कारणले अब सबै कुरा चाहिँ उहाँ तिनजना मिलेरै गर्नुभएको हो।
होइन, एउटा कुरा खोलिदिन्छु म यहाँ। किरण दाई दिलिप क्यारेक्टरमा किरण दाई दिलिप रायमाझीको बाउ हुनुहुन्छ।
होइन।
अब बाउको नाम पहिला राख्ने कि
यो तपाईँहरूले अर्कै किसिमको तर्क गर्नुभयो होइन। म बिजनेसको चाहिँ बक्स अफिस बिजनेसलाई अलि नजिकबाट निहाल्ने भएको हिसाबले चाहिँ मैले तपाईँहरूलाई यो प्रश्न राखिरहेको छु।
सही कुरा हो, सही कुरा हो, सही कुरा। हाम्रो प्रमोसनको हिसाबमा चाहिँ यो चिजहरू भेराइटिज हिसाबमा आउँछ, कहिले उहाँहरू माथि हुनुहुन्छ कहिले अरू।
त्यसको त्यो फिल्मप्रतिको त्यो ट्रस्ट वर्दी चाहिँ बढ्छ कि यसको भन्ने कुरो रह्यो क्या मेन कुरो चाहिँ।
सही कुरा हो। यो सल्लाहलाई हामी हृदयङ्गम गर्छौँ।
अब जे होस्, लक्का जवान चैत्र 7 गते बम्पर भएर आउँछ, यति कुरा मलाई थाहा छ। र अब चाहिँ हामी कार्यक्रममा यहीँ सकौँ र सँगसँगै खाजा पनि बनिसकेको छ, लक्का जवानको एउटा टी सर्ट बनिसकेको छ। यो चाहिँ किरण दाई अनि सबै टिमले नै अगाडिबाट यो प्रदर्शन गरिदिनु होला। यो हाम्रो लक्का जवानको यो टी सर्ट बन्दैछ, बनेको छ, स्याम्पल बनेको छ, देखाइदिनु होला। अनि त्यसपछि हामी खाजा खानेछौँ। Thank you so much सबैजनालाई, तपाईँहरूको उपस्थितिको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम यहीँ सकिन्छ, यो टी सर्ट देखाइसक्छ। ओके,
अनुहार छेक्यो, अनुहार छेक्यो किरण दाई, अनुहार छेक्यो, अनुहार छेक्यो। उठेर गरौँ न त लास्टमा ल सबैजना।
उठेरै गरौँ ल सबैजना।
यो टी सर्ट चाहिँ हाम्रो नेसनल प्लेयर खेलाडीहरूले पनि करिब 70 जनाले उहाँहरूले लाएर हिँडिदिन्छु भन्नुभएको छ। अघि भर्खर सल्लाह भएको छ, उहाँहरू यहीँ दर्शन गर्न आउनुभएको थियो। हामी उहाँहरूलाई पनि यो टी सर्ट वितरण गर्दैछौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।